साँच्चीकै विष्णु माझी एउटा अब्बल दर्जा गीत गाएका हुन् भनेर त्यसमा दर्शकले, आम दर्शकले चासो देखेका छन्। केही कमेन्टहरूमा यति यति समयको भएर मैले तपाईँलाई प्रश्न उठाएँ, राज्यले उहाँलाई किन चिन्दैन, किन सहयोग गर्दैन भनेर जनताको आक्रोशलाई त सम्बोधन गर्नु पर्ला, जनताको प्रतिक्रियालाई त।
हो,
आधार यो आधार होइन। राजु परियारलाई स्वर सम्राट जनताले भनिसके, राज्य दिन तयार छैन।
त्यो राज्यले के गर्यो त्यो एउटा पाठ होला। राज्य यो बेला बेला आउँछ, हेर्नुहोस् बेला आउँछ। राज्य कस्तो हुन्छ? राज्य भनेपछि
राज्य जनतामा निहित होइन।
होइन, यो राज्य भनेको निष्पक्ष राज्य छैन। हेर्नुहोस्, जहाँ निष्पक्ष हुँदैन, जहाँ तपाईँको न्यायका कुरा हुँदैन, जहाँ विभेद हुन्छ, त्यो ठाउँमा यस्ता मान्छेले न्याय पाउँदैन। हेर्नुहोस्, पब्लिक होइन, पब्लिकमा न्याय छ उहाँको, पब्लिकमा वाइ वाइ छ।
अनि रिकल ढकाल जस्ता मान्छेले त न्याय पाउँछ यो देशमा। गणतन्त्र दिवस उहाँलाई चाहिँ आम माफी दिइयो।
जस्तो जुन ठाउँमा तपाईँको शेरबहादुर देउवा उभिन्छ त्यो ठाउँमा राजु परियार उभिएको भए राजु परियारलाई ताली पिट्नेको गडगडाट हुन्छ। हेर्नु, त्यहाँ न पुलिस चाहिन्छ न आर्मी चाहिन्छ, केही पनि चाहिँदैन। जुन ठाउँमा तपाईँको ओली त्यही गौराफोरमा राजु परियार उभिएको भए तालीको गडगडाट हुन्थ्यो होला, यसो गाली हुँदैन थियो होला। त्यसैले पब्लिकले दिने सम्मानमा कहीँ कमी छैन। हाम्रा पनि कहिलेकाहीँ पीडा व्यथा हुन्छन्, तिनीहरूले सरल भाषामा त्यसलाई पोखिदिएका हुन्छन्, हामीलाई पनि कस्तो आनन्द आउँछ हेर्नुहोस्। त्यसैले यी अहिलेको स्रष्टा भनेका यी प्रत्येक नेपालीको मनमुटुमा भिजिसकेका, यिनीहरूले राष्ट्रले सम्मान गर्नु। जस्तो तपाईँ महावीर पुनको कुरा उठाउनु भएको थियो,
यिनीहरूले गीत मात्र गाएका छैन, सभ्यतालाई पनि जोगाएको छ त भन्नु खोजे।
देशलाई जोगाएका छन्। मैले भने यिनीको कारणले गर्दा हजारौँ मान्छे रोजगार पनि पाएका छन्। कसैले क्यासेट बेच्छ, कसैले एल्बम बनाउँछ, कसैले अब भिडियो बनाउँछ, कसैले हेर्छ, कसैले बेच्छ, होइन।
तीज हाम्रो परम्परा होइन, त्यसलाई सभ्यतामा ल्याउने हाम्रो दायित्व होइन।
यो सब हो
त्यो कलाकारले ल्याइदिएका छन्, त्यो जोगाएको त कलाकारले छ नि त। अब तीज आउँदैछ, हरेक महिलाहरूप्रति पनि हाम्रो सम्मान छ। त्यो झल्को चाहिँ उहाँहरूले दिनुभएको छ गीतको माध्यमबाट। अझ चाहिँ विष्णु माझीकै म फेरि जोड्दैछु, यथार्थमा चाहिँ महिलाले चाहिँ आफ्नो घर सम्हाल्नु परेको व्यथालाई लिएर चाहिँ माइती गर्न नजानु सकेको गुनासोलाई पोख्दै हुनुहुन्छ। तर म खुसी नै छु भनेर पनि व्यक्त गरेको, यो हाम्रो संस्कार होइन।
हो, यही कुरालाई चाहिँ राज्यले अब यो बुझ्ने मान्छेहरू बिस्तारै बिस्तारै जस्तो अहिले यो कुराहरू
अनि उहाँले सम्मान नपाउने राज्यबाट कहिले सम्मान दिँदा? उहाँले यत्रो गीत गाइसक्नुभयो, यत्रो चाहिँ गर्नुभयो, स्वर सम्राट राजु परियारलाई भनिसक्नुभयो, महावीर पुनले त्यत्रो काम गर्दैछन्, अन्य अन्य क्षेत्र कैयौँ व्यक्तिहरू छन्, अनि यी व्यक्तिहरू किन ओझेलमा अन्तर्राष्ट्रिय चिनिसकेको छ फेरि।
होइन, यस्तो छ, यस्तो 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 छ, यस्तो छ। यसलाई सम्मान भन्नाले तपाईँको राज्यले दिएको मेडललाई मात्र नबुझ्नुहोस्, तपाईँ हामीले सम्मान गरे होइन, यो सम्मान हो। राष्ट्रिय मिडियामा, अन्तर्राष्ट्रिय मिडियामा उहाँहरूको बारेमा विषय नै टाइटलै बन्छ भने त्यो सम्मान हो नि त, सम्मान हो। हो राज्य, मैले सुरुमा कुरा उठाएँ, राज्य आफैमा विभेदकारी छ। राज्यले दिने सम्मान भनेको रिगल ढकाललाई दिने सम्मान हो, राज्यले दिने सम्मान भनेको ती चौधरीलाई हो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुनविद मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। आजको संवादमा गौरा पर्वको अवसरमा टुँडिखेलमा देखिएको घटनाक्रमलाई लिएर संवादको बाटो बनाउनेछौँ। अब यो देशमा चाहिँ नि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको विरुद्धमा बोल्न नपाइने हो। अब जब उनीहरूको बारेमा आक्षेप लाग्छ, प्रश्न उठ्छ, कसैले सदनमा प्रश्न उठाइदिए पनि प्रश्न उठाएकै भरमा चाहिँ नि सदन महिनौसम्म अवरुद्ध हुन्छ यो देशमा। केही समय अगाडि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चाहिँ नि सुन प्रकरण, जलहरी प्रकरणमा चाहिँ प्रश्न उठेपछि एमालेका सांसदले चाहिँ नि सदन नै अवरोध गरे। अब उहाँहरूको बारेमा केही पनि बोल्न नपाइने यो देशमा। उहाँकै विरुद्धमा बोलेको कारणले गर्दाखेरि अहिले कैयौँ युवा चाहिँ नि धरपकड भइरहेका छन्। धरपकड मात्रै होइन, सामाजिक शान्ति बिथोलीको कारणले गर्दाखेरि उहाँहरूमाथि चाहिँ नि मुद्दा चलाइँदैछ भन्ने संवाद आउँदैछ। यो विषय सदनसम्म पनि पुग्यो र स्वयं प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समाज अराजकतिर जाँदैछ, यो ठिक छैन भनेर उहाँले बोल्दै गर्दाखेरि त्यसो भए लुम्बिनी प्रदेशको 4 गते भएको चेतनारायणको विश्वासको मतमा सरिक भएका जो चाहिँ अदालतको घटनाक्रममा अदालतले 1 वर्षको सजाय र नेपाल प्रहरीको फरार सूचीमा रहेका काङ्ग्रेसका सांसद लुम्बिनी प्रदेशका धनबहादुर केसी त्यो मतदानमा कसरी सहभागी हुनुभयो त? यो कुन संस्कारभित्र पर्छ, कुन पद्धतिभित्र पर्छ? किन नेपाल प्रहरीले उहाँलाई पक्राउ गर्न सकेन? जबकि यो देशमा आज युवाले बोल्दैमा उहाँहरूमाथि धरपकड हुन्छ भने त्यो कुन संस्कारभित्र पर्छ? न्यायालयले 1 वर्षको जेल सजाय तोकेको छ। अनि त्यसैगरी निर्मला कुर्मीको हत्या प्रकरण रहस्यमय छ अझै पनि, उनको सम्पत्ति हिनामिना र वर्षौँदेखि उहाँकै पक्षमा चाहिँ कैयौँले चाहिँ आन्दोलन गरिरहेका छन्, अनसन गरिरहेका छन्, खाली खुट्टा चाहिँ काठमाडौँ हिँडिरहेका छन्। अनि यही घटनामा जोडेका चाहिँ मान्छेलाई मन्त्री बनाउनु यो कुन संस्कारभित्र पर्छ? आज हामी यी पाठमा संवाद गर्छौँ। त्यसैगरी अब चाहिँ संविधान दिवस आउँदैछ। संविधान दिवसमा कैयौँ व्यक्तिहरूलाई सम्मान हुन्छ यो देशमा र ती सम्मान गरिएका मान्छेमाथि प्रश्न पनि थुप्रै उठ्छन्। तर डाक्टर महावीर पुन जस्ता जसलाई विश्वले चिन्छ उहाँहरू किन सम्मानित हुँदैन? अझ भन्नै पर्दाखेरि यसपटक अहिले 30को समय आउँदै गर्दाखेरि विष्णु माझी लामो समयदेखि पर्खाइमा रहने आम दर्शकले उहाँलाई अत्याधिक रुचाउनु भएको छ र उहाँले थुप्रै गीतहरू पनि चाहिँ लोकप्रिय गीत दिनुभएको छ, तर उहाँलाई राज्यले चिन्दैन। स्वर सम्राट राजु परियारलाई राज्यले चिन्दैन र उहाँहरूलाई संविधान दिवसको सम्मान गर्नुपर्छ कि पर्दैन? राज्यलाई यो हाम्रो प्रश्न हो। उहाँहरूलाई सम्मान गरिनुपर्छ कि पर्दैन? कैयौँ दिग्गज व्यक्तिहरू छन्, उहाँहरूको खोजी किन राज्यले गर्दैन? अनि उहाँहरूले सम्मान गरेका व्यक्तिमाथि प्रश्न उठ्छ। रिगल ढकाल जस्तालाई उहाँहरूले आम माफी दिनुहुन्छ, दिन दहाडै मान्छेलाई खुँडा प्रहार गर्ने मान्छेलाई आम माफी दिनुहुन्छ, तर यस्ता व्यक्तिहरू किन राज्यको नजरमा पर्दैन? अनि यो कुन संस्कारभित्र पर्छ त? आज हामी यी पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक कानुनविद मणिराम उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यो केही समय अगाडि चाहिँ घटनाक्रम चाहिँ जसरी गौरव पर्वको चाहिँ समारोहमा केही घटनाक्रम देखे, त्यहाँ कुनै ढुङ्गा प्रहार थिएन, मुढा प्रहार थिएन, केही पनि त्यहाँ ठुलै घटनाक्रम त थिएन। तर प्रधानमन्त्री स्तरीय भएको कार्यक्रममा यस्तो घटना नहुनु पर्थ्यो, त्यो भइहाल्यो। तर जति विरोध गरे विरोध मात्रै देखिन्थ्यो हेर्दाखेरि, तर त्यही विरोध गरेकै चाहिँ भरमा चाहिँ नि अहिले सदनमा पनि हरि ढकाल लगायत सांसद लगायतले यो विषयमा प्रश्न उठाए। क्यामेरालाई जुम गरेर चाहिँ नि को को हुन् छानी छानी चाहिँ पक्राउ गरियो भने यो स्वाभाविक पक्ष हो, यो राम्रो पक्ष हो, ठिक हो, कसरी बुझ्ने?
यसलाई यो कस्तो अवस्थामा उठ्यो भन्ने कुरा हेर्नुपर्छ। हेर्नुहोस्, अहिले आम पब्लिकमा कुनै पनि राजनीतिक दलप्रति, तपाईँले नाम उल्लेख गर्नु रासोपा यस जोसुकै होस्, कुनै पनि राजनीतिक दलप्रति नेपाली जनताले हेर्ने दृष्टिकोण कहीँ पोजिटिभ देखिँदैन। हेर्नुहोस्, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, खानेपानीको अवस्था, तपाईँ दिन ढाडे मान्छे तपाईँ हेर्नुहोस् त बाटोमा कति एक्सिडेन्ट भइरहेको छ, रोडको अवस्था, अनि अब विदेशीको त्यस्तो अवस्था, गाउँघरमा 100 रुपियाँ कमाउँ भने रोजगार छैन। यी यावत कुराले गर्दा मान्छे यो व्यवस्थाप्रति नै एउटा एउटा दुईवटा त्यो टुडी खेलमा वर्तमान प्रधानमन्त्री र पूर्व प्रधान जानुभएको थियो। अब पूर्व प्रधानमन्त्रीको चाहिँ अब आफ्नो गृह चाहिँ सुदूरपश्चिमकै भएको र यो गौरा पर्व पनि विशेष त सुदूरपश्चिमले नै मनाउने भएको हुँदा उहाँले पहिलादेखि नै गइराख्नु भएको थियो, त्यो हिसाबले जाने स्वाभाविकै थियो। र अहिलेका प्रधानमन्त्री चाहिँ अब देशको प्रधानमन्त्री अब एउटा जिम्मेवार व्यक्ति, देशको प्रमुख पनि भएको हुँदा लोक संस्कारलाई चाहिँ जोगाउनुपर्छ भन्ने किसिमले जाने त्यो पनि अन्यथा भएन। त त्यसले गर्दा खास कुरो के हो भने अब यो व्यवस्थाप्रति यो कुनै एक दलप्रति होइन, त्यो केपी शर्मा ओली वा शेरबहादुर देउवाप्रति होइन कि यो व्यवस्थाप्रति आम पब्लिक तपाईँ हामी पनि आजित भइसकेका छौँ। र यस्ता कार्यक्रमहरूमा जस्तो उद्घाटन कार्यक्रमहरूमा तपाईँको यस्ता पर्वहरूमा यो राजनीतिक नेतृत्वले त्यहाँ जानुको के अर्थ? उनीहरूको कारणले गर्दा त्यो संस्कृति जोगिएको पनि होइन, उनीहरूले त्यसको कुनै लगानी पनि छैन र उनी त्यो संस्कृतिबाट उदय भएका अथवा त्यो संस्कृति जस्तो संस्थाहरू हुन्छन् नि, जस्तो क्रिकेटको अब ठुलो मान्छे हुन्छ भने त्यो जस्तो अब मानौँ न हाम्रै पनि क्रिकेटका खेलाडीहरू छन्, सन्दीप लगायतहरू छन्, अब ती एउटा क्रिकेटमा लामो समय बिताएका हुन्छन्, ती जाँदा क्रिकेट गेममा केही राम्रो हुन्छ भन्ने हिसाबले तिनीलाई संस्कार गर्ने हो, पूजा गरिने हो अथवा तिनीलाई सम्मान गरिने हो। अब यी त्यो लेभलका पनि होइनन्, त्यसैले यिनीहरूको कहीँ कन्ट्रिब्युट छैन। 2048 सालदेखि अहिलेसम्म यिनी राज्य संस्थामा छन् र राज्य संस्था यस्तो कङ्गाल हरिकङ्गाल छ कि तपाईँको अब नुन पनि मागेर खानुपर्ने अवस्थामा उनले राज्य देशलाई पुगाएका छन्। तर पनि यिनी प्रत्येक ठाउँमा उद्घाटन गर्ने ठाउँमा यिनै पुग्छन्, सभा समारोहमा यिनै पुग्छन्। अब यिनीहरूलाई किन हेर्ने? यिनीहरूलाई राज्य बुझाउँदा बुझाउँदै आज हामी नाङ्गा भयौँ, देश पुरै खाली भयो, गाउँ मान्छे छैन, पहाड सबै नाङ्गो भइसक्यो। र अझै पनि यिनीहरू हाम्रो अगुवा गर्न आउँदाखेरि यिनीहरूबाट हामीले कुनै मान्छे अगुवा गर्न जाँदा त्यसबाट मान्छेले आशा राखेको हुन्छ। हेर्नुहोस्, त्यो आशा जब मान्छेमा देखिँदैन र त्यो मान्छेले त्यहाँ उपस्थित हुन्छ, जस्तो ती यी अहिलेका जो वर्तमान राजनीतिक प्रणाली, राजनीतिक नेतृत्व, कुनै पनि यो XYZ नाम नभनौँ, जोसुकै राजनीतिक नेतृत्व, राजनीतिक प्रणाली हेर्नुहोस्, कहीँ पनि आशाको किरण देखाउन सक्ने कहीँ पनि छैन। हेर्नुहोस्, जब ती देखाउन सक्दैनन् भने तिनले नेतृत्व किन गर्न सक्छन्? त्यो गौरा पर्वमा त मान्छे नाचगान गर्ने ती नगएको भए सायद मलाई लाग्छ यस्तो यो मतलब थिएन, तिनले जानुपर्ने आवश्यकता पनि म देख्दिनँ, किनभने तिनको कारणले गौरा पर्व जोगिएको पनि होइन। त्यहाँ गइसकेपछि तिनीहरूले कारण गर्दा मान्छे वाह गरेर आउने पनि होइन। हेर्नुहोस्, त्यस्तो अब यिनीहरूलाई सबै थाहा छ, हामी समाजबाट घरबाट तिरस्कृत भइसक्यौँ। अब हामीले यदि समाजमा कतै सभामा जाने हो भने देशको लागि केही न केही गर्नुपर्छ, गर्न नसक्यो भने त्यो समाजमा किन जाने भन्ने यिनले बुझ्नुपर्ने थियो। तर अस्तिको जो गौरा पर्वमा भएको एउटा के आक्रोश भन्थ्यो त्यसलाई, त्यो आक्रोशको अर्थ के हो भने अब कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले आफूले गरेको कार्यले कति फाइदा कति घाटा, त्यसले देश र जनतालाई के प्रगति भयो त्यो नबुझिकन मलाई लाग्छ कुनै पनि पर्वमा कुनै पनि तपाईँ त्यस्तो सभा सभामा जानु भनेको त्यो राम्रो भएन। जहाँसम्म छ अब यिनीहरूलाई मुद्दा चलाउने प्रक्रिया पनि तपाईँले सुरुमा कुरा उठाउनुभयो र संसदमा पनि कुरा उठेको छ भन्ने कुरा गर्नुभयो। संसदमा कुरा उठ्ने कुरामा त म के भन्न चाहन्छु भने संसदमा एउटा दल एउटा व्यक्तिप्रतिको होइन, यो पुरा संसदप्रति पुरा व्यवस्थाप्रति अहिलेको राजनीतिक सिस्टमप्रति नै यो आक्रोश हो। त्यसैले यसले चाहिँ एउटा व्यक्तिलाई आन्दोलन गर्यो अथवा अब केपी शर्मालाई अब गाली गर्यो अथवा तपाईँ शेरबहादुरलाई गाली गर्यो भनेर कुनै राजनीतिक दलले केही फाइदा लिन खोज्छन् भने त्यो उहाँहरूको कम बुझाइ हुन्छ, कमजोर बुझाइ हुन्छ। यो सबै राजनीतिक दलप्रति
होइन, गाली गरेकै भरमा धरपकड गर्ने हो त भन्नु खोजेको कुन संस्कारमा जाँदैछौँ हामी? गाली गर्न पाउँदैन यो लोकतन्त्रमा?
त्यो यस्तो छ हेर्नुहोस्, त्यो अब एउटा सिस्टममा होइन, सिस्टममा सबैले बस्नुपर्छ हेर्नुहोस्, सिस्टममा बस्नुपर्छ।
आक्रोश पोख्न पाउँदैन?
तर अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने आक्रोश चाहिँ हुन्छ, तर आक्रोश पनि कसरी पोख्ने भन्ने कुरा हो। अब आक्रोश यसरी पोखिने हो, जस्तो तपाईँ बङ्गलादेशमा शेख हसिनालाई वास्तवमा त्यो शेख हसिनाको आन्दोलन त्यो त मलाई लाग्छ त्यो कोही प्रायोजित हो कि पनि त्यसो देखिन्छ। किनभने बङ्गलादेशमा सन् 2018मा शेख हसिनाले कोटा प्रणालीलाई खारिज गरिदिएकी थिइन्। 2024मा त्यहाँको हाइकोर्टले, बङ्गलादेशको ढाका हाइकोर्टले चाहिँ त्यसलाई कोटा प्रणालीलाई फेरि रि गरिदियो। त्यो रि गरिसकेपछि आन्दोलन भएको थियो। त्यो चाहिँ शेख हसिनाले गरेको कारणले नभइकन अदालतले गरेको कारणले गर्दा आन्दोलन भएको हो होइन। त्यसरी त्यहाँ पोलिटिकल मुभ भएको थियो र अहिले शेख हसिनाको पुरा सरकारै अपदस्थ भयो, अहिले विदेशमा निर्वासित छन् तिनी। नेपाल कन्टेक्स्टमा यस्तो कहिलेकाहीँ मुभहरूमा जस्तो हुन्छ, अब यसलाई पोजिटिभ नेगेटिभ हेर्न सकिन्छ। हेर्नुहोस्, यो यसलाई कसरी तपाईँले यसलाई आकलन गर्नुहुन्छ भने राजनीतिक सभा हुन्थ्यो, राजनीतिक भाषण हुन्थ्यो, कुनै कार्यक्रम हुन्थ्यो भने त्यहाँ यो एकदम स्वाभाविक मान्न सकिन्थ्यो, किनभने जनता आक्रोशित छन्, तपाईँको भाषण सुन्न यहाँ काम छैन, तपाईँले काम गर्नु भएन भन्ने हुन्थ्यो। त्यो एउटा संस्कृति सभ्यता पनि हो, संस्कार पनि हो। हेर्नुहोस्, संस्कार पनि हो। त्यो संस्कारमा केही मान्छेले हुलदङ्गा गरेको कारणले गर्दा अर्को पटकदेखि त्यहाँ मान्छे नआउन सक्ने अवस्था पनि रहन सक्छ, किनभने त्यहाँ संस्कार कहिलेकाहीँ त्यो कल्चरलाई डाइभर्ट, त्यहाँ मान्छेको नियत हेर्नुपर्छ। हेर्नुहोस्, मलाई लाग्छ अहिले चाहिँ तपाईँको जुनसुकै तपाईँ आन्दोलन हेर्नुहुन्छ त्यहाँ स्वस्फूर्त भयो भने त्यसले एउटा अर्थ राख्छ। कहिलेकाहीँ परिचालित व्यक्तिहरू हुन् कि, जस्तो अब एउटाले संसदमा बोल्नु त्यसैले त्यहाँ मान्छे पठाएर त्यहाँ परिचालित गर्ने हुन् कि, किनभने हामी कहाँ त तपाईँको अब आपस आपसमा फुट गरेर राज गर भन्ने हामीमा पनि सिद्धान्त देखिरहेको छ। एउटा राजनीतिक दलले अर्कोलाई सत्तामा हुँदा अँगालो हाल्ने, सत्ता बाहिर हुँदा अब कति खुरापाती गर्न सकिन्छ, के गर्न सकिन्छ। तब अहिले पनि सांसदमा योगेश भट्टराईका कुरा सुन्नुहोस्, हिजो योगेश भट्टराईले ओलीलाई कसरी गाली गर्नुहुन्थ्यो अनि कसरी पुष्पकमल दाहाललाई सम्मान गर्नुहुन्थ्यो, अहिले कसरी पुष्पकमललाई गाली गरिराख्नु भएको छ भने मैले भनेको अब यिनीहरूको आफ्नो वैचारिक जो नेतृत्व हुन्छ, वैचारिक जो विश्वास हुन्छ त्यो चाहिँ स्खलित भइसकेको अवस्था देखिन्छ। यिनीहरूको कहीँ विश्वास छैन। हेर्नुहोस्, यिनीहरूको ठाउँ पाएपछि जस्तो नाच्नु पर्यो त्यस्तै नाच्छन् यिनीहरू। यिनीहरूसँग अडान फिलोसफी अब यो जे हुँदा पनि यो रहन्छ भन्ने चाहिँ अडान छैन। यिनीहरूलाई चाहिँ मौका पऱ्यो भने जस्तो हुनु पऱ्यो त्यस्तै हुनुपर्ने अवस्था देखिन्छ। यिनीहरू यदि राम्रो अवस्था पऱ्यो भने त्यस्तै बोल्ने, नराम्रो अवस्था पऱ्यो भने सत्य र असत्य नै थाहा छैन। त्यसले गर्दा त्यो टुडीखेलमा भएको जो आन्दोलन छ यो गौरा पर्वको रूपमा भएको थियो। गौरा पर्व भएको पर्वमा यसो गर्दा कहिलेकाहीँ सुहाउँदैन कि भन्ने पनि हामीले
त्यो एउटा पाटो थोरै म तपाईँलाई व्याख्या गर्छु। त्रिभुवन विश्वविद्यालयको ग्राउन्डमा चाहिँ क्रिकेट हुँदै थियो, ठुलो भव्य खेल हुँदै थियो। त्यहाँ प्रधानमन्त्री तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड पुग्नु भएको थियो। त्यहाँ कुनै पार्टीको निजी कार्यक्रम नहुँदाखेरि त्यहाँ चाहिँ विभिन्न थरीका मान्छेहरू त्यहाँ थिए, तर त्यहाँ प्रायको एउटै स्वर देखिन्थ्यो, प्रचण्डमाथि खनिएको देखिन्थ्यो।
थिए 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 चोर
प्रधानमन्त्रीलाई सम्मान गर्न खोजिनन् त्यहाँ पनि हेर्दाखेरि, र कैयौँ ठाउँमा उहाँमाथि पनि प्रहार भए त्यो घटनाक्रम देखि हेर्दाखेरि।
भयो भयो
यसको कारण खोज्नु पर्दैन कि उहाँहरू ठिकठाक गर्नुभएको छ, देशमा ठिकै छ, मानव ठिक छ।
हो, यही कुरा यही नै हो। मैले सुरुमा कुरा उठाएँ, यो जोसुकै व्यक्ति केपी शर्मा ओलीको सट्टा त्यहाँ राजेन्द्र लिङ्गदेन जानुभएको भए पनि अथवा राजसभाको कुनै मान्छे जानुभएको भए पनि उहाँलाई पनि भोलि त्यही नै हुन्थ्यो। किन हुन्थ्यो भन्नुहुन्छ भने यो देशमा कुनै पनि राजनीतिक दलले एउटा सोच विचार अब देशलाई कसरी ट्र्याकमा लैजाने, संसदमा कुरा हुन्छ, भ्रष्टाचारको कुरा हुन्छ, कसैलाई छुट दिने कुरा हुन्छ। नेपाली यति वैदेशिक रूपमा बाहिर गए, यसरी बेरोजगार छ, बाटोको हालत यस्तो छ, गाडी दिनदिनै पल्टिरहेका छन्, मान्छे मर्नेको क्रम बढ्दै गइरहेको छ। हामीसँग अब त्यो सानै भएका तिन चारवटा जहाज थिए, ती सबै ग्राउन्डेड भइसकेका छन्। देशको हालत काहाल लाग्दो छ। यसमा कुनै संसदले छलफल गर्दैन। हेर्नुहोस्, आफ्नो मान्छेलाई कसरी जीएम बनाउने, कहाँ कमिसन दिएर तपाईँको अब भ्रष्टाचार गर्न सकिन्छ त्यो जाने, कसरी नियुक्ति गर्न सकिन्छ, कसलाई परामर्श बनाउने, संसदको विषय नै त्यही भइदियो। अब युनिभर्सिटी तपाईँको सबै स्वाहा भइसक्यो, त्यहाँ युनिभर्सिटीमा कोही छलफल, बौद्धिक छलफल, बौद्धिक एकाडेमिक डिस्कसन भन्ने कुरो कहीँ पनि देखिँदैन। त्यसले गर्दा यो व्यवस्थाप्रति अब अहिले तपाईँ हेर्नुहोस्, प्रदेशमा सभासदहरूको ताती छ, अब घर गाडीहरूको त्यस्तै कुरो छ, खर्च अनावश्यक छ। त्यो खर्च यदि शिक्षा वा स्वास्थ्यमा भएको भए, नेपाली जनताको रोजगारमा भएको भए सायद यो निराशा, यो नैराश्यता कम हुन सक्थ्यो होला। त्यसैले यो तपाईँले कुरा उठाउनुभयो, क्रिकेट ग्राउन्डमा पुष्पकमल दाहाललाई जे भएको थियो, गौरापुरमा केपी शर्मा ओलीलाई पनि केपी चोर देश चोर भन्ने नारा थियो त्यहाँ, त्यो आम पब्लिकले देखेको नारा हो। केपीको ठाउँमा
त्यही भाषा त्रिभुवन विश्वविद्यालय त्यो गराउनु पनि थियो।
होइन, त्यो ठाउँमा केपीको ठाउँमा मलाई लाग्छ शेरबहादुर, त्यो ठाउँमा माधव नेपाल, त्यो ठाउँमा पुष्पकमल दाहाल, यिनै पुष्पकमल दाहाल प्रचण्ड अथवा जो तपाईँ देख्नु भएको छैन। अब अस्ति बाबुराम भट्टराई अमेरिका जाँदाखेरि चाहिँ murder go back, murder go back भनेर उहाँलाई चाहिँ अमेरिकामा के छ भने तपाईँ हत्यारा हो, बाहिर जानुहोस्, यहाँ नआउनुहोस् भनेर त्यस्तो प्लेट कार बोकेर बाबुरामलाई त्यहाँ अब मान्छेहरू विरोध गरिरहेका थिए। त्यसैले यो व्यवस्थामा कुनै पनि मान्छे सेक्योर छैन। अहिलेको जस्तो अवस्था रह्यो भने यदि यिनीहरूले नेपाली जनतालाई आश्वस्त गर्न सकेनन्, देशमा शिक्षा स्वास्थ्यको व्यवस्था राम्रो गर्न सकेनन्, रोजगार व्यवस्था दिन सकेनन् र त्यस्तो सम्भावना देखाउने कुनै यदि त्यस्तो काम गर्न सकेनन् भने XYZ जसले जसरी विरोध गरे पनि, जुनसुकै सार्वजनिक पद धारण गरेको जुनसुकै व्यक्ति पनि, राजनीतिक नेतृत्व मात्र होइन, प्रशासनिक नेतृत्व पनि त्यो अपराध हो, तपाईँ न्यायिक नेतृत्व पनि त अपराधी छ अहिले। त्यसैले कुनै पनि सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति, राजनीतिक मात्र भन्नु हुँदैन। अब यो सबैको कारणले देश बर्बाद भएको छ। तपाईँ प्रशासनको जानुहोस् त, यस्तो ढिला सुस्ती छ हेर्नुहोस्, तपाईँले आज भने काम 10 दिनमा गर्छ हेर्नुहोस्, पैसा दियो भने अहिले गर्छ। प्रशासनले पनि त देश भ्रष्टाचार डुबाइदिएको छ। न्यायालयमा हेर्नुहोस्, तपाईँको एउटा हुने काम भयो अर्को काम गरिदिएको हुन्छ। न्यायालयले पनि त देशलाई आफ्नो ट्र्याकमा ल्याउँदा सबैको
त्यो पनि त राजनीतिकै आरमा छन् त, त्यहाँ पनि सङ्गठन छन्, विभिन्न चाहिँ निकायहरू छन्, सबै आर चाहिँ कसबाट छन्?
होइन, यो
राजनीतिबाट, राजनीतिबाट होइन।
देशको यो भयावह अवस्था ल्याउने कुरामा सबैको समग्रता छ हेर्नुहोस्। राजनीतिक नेतृत्व मुख्य जिम्मेवार भयो, किनभने उसले ट्र्याकै दिन सकेन।
तर त्यसकै कारणले गर्दाखेरि तपाईँले थोप प्रश्न त्रिभुवन विश्वविद्यालयमा पनि राजनीति अहिले चाहिने त्यहाँ चाहिँ प्रमुखहरू जान छोडेका छन्। अहिले हेर्दाखेरि राजनीति हाबी छ। कर्मचारी तन्त्रभित्र पनि आफ्ना सङ्गठन छन् पार्टीका, न्यायालयभित्र आफ्नै सङ्गठन छन्, अनि कर्मचारीलाई किन दोष दिने? त्यो त सबै भातृ सङ्गठन बनाइसकिन् सबै नेताहरूले त, त्यही होइन सत्य।
एउटा प्रसङ्ग उठ्यो, तपाईँ त्रिभुवन विश्वविद्यालय कुरा गर्नुभयो। अहिले म जनरल त्यहाँ के छ भने त्रिभुवन विश्वविद्यालयमा बिबिएसको अथवा होइन
अनि यो कुन संसारभित्र पर्छ? त्यहाँ चाहिँ प्रमुखहरू नआउनु पाउन सक्ने अवस्था, विद्यार्थी त्रसित हुनुपर्ने, यो कुन संस्कारभित्र पर्छ त्यो?
बेचलरको कोर्स भदौमा त्यहाँ तिनीहरूको भर्ना भएको थियो। यो दसैँ गइसक्यो, इक्जाम फर्म खुलेको छैन हेर्नुहोस्। तपाईँको सुदूरपश्चिमले दुईवटा इक्जाम गरिसक्यो भने त्रिभुवन विश्वविद्यालयले मान्छेलाई कसरी मारिराखेको छ, त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको हत्या कसरी गरिराखेको छ भन्ने कुरा म देखाउन चाहन्छु। पोहोर साल भदौमा चाहिँ भर्ना भएको थियो बिबिएसमा, ब्याचलर लेभलमा। आज मङ्सिर दसैँ लाग्न थालिसक्यो, इक्जामको फर्म खुलेको छैन हेर्नुहोस् फर्स्ट इयरको। तपाईँको त्यही सुदूरपश्चिमले चाहिँ सेकेन्ड इयरको इक्जाम गर्न थालिसक्यो हेर्नुहोस्। भने तपाईँ एउटा विद्यार्थी एउटै वर्षमा दुइटै युनिभर्सिटीमा, जस्तो सुदूरपश्चिममा भर्ना भएको विद्यार्थीले चाहिँ आज सेकेन्ड इयर दिन पाउने, ट्युबमा भर्ना भएको विद्यार्थीले आज फर्स्ट इयर दिन नपाउने अवस्था आइसक्यो। भन्नुको अर्थ यो विद्यार्थीलाई कसरी झुन्ड्याइयो? मैले भनेको तपाईँको देशको यो अराजकता, यो अवस्था उत्पन्न हुनेमा प्राज्ञिक वर्ग पनि त्यत्तिकै कुख्यात अपराधी देखिरहेका छन्। प्रशासनिक वर्ग त्यो कुरै नगर्नु, सबै त्यो अपराध बाहेक अरू हेर्नुहोस् त सबै तपाईँको यो मिलोमतोमा यो नीतिगत निर्णय, नीतिगत भ्रष्टाचार जति पनि देखिराख्नु भएको छ त्यो सबै प्रशासनिक निकायको मिलोमतो र मात्रामा भइरहेको छ। त्यसले अब यो देशको न्यायिक क्षेत्र त्यस्तै छ, प्रशासनिक क्षेत्र त्यस्तै छ, प्राज्ञिक क्षेत्रमा जति पनि मैले इक्जाम्पल दिएँ, एउटा विद्यार्थी पोहोर सालदेखि अहिलेसम्म फर्स्ट इयरमा मात्रै पढ्दैछ हेर्नुहोस्, इक्जामको टुङ्गो छैन उसलाई, इक्जामको टुङ्गो छैन, एउटा युनिभर्सिटीले दुईवटा इक्जाम गरिसक्यो हो।
राज्यको यहाँ किन ध्यान हुँदैन त भन्नु खोजेँ?
अब यस्तो अवस्था सिर्जना भइसकेपछि राजनीतिक नेतृत्व त्यसलाई गाइड गर्न सक्दैन, राजनीतिक नेतृत्व त्यसलाई चाहिँ सही दिशा दिन सक्दैन भने त्यो राजनीतिक नेतृत्वले सार्वजनिक ठाउँमा पब्लिक प्लेसमा जानुको अर्थ के? जस्तो गौरा पर्वमा जानुको अर्थ उसले चाहिँ सबैलाई
अनि उहाँहरूमाथि खनिँदाखेरि यति तत्काल चाहिँ उहाँहरू चाहिँ सबै कुरा गर्छन् भने त्यत्रो घटनाक्रम टियुमा छ, आज हजारौँ युवा चाहिँ ठगिरहेका छन् विदेशमा, उहाँहरूको बारेमा चाहिँ खोजी छैन, दुध किसानले पैसा पाउँदैन, अनि ती मान्छेलाई पक्राउ गर्नु पर्दैन, ऊ किसानले पैसा पाउँदैन, अनि यो बारेमा बोल्नु पर्दैन, अनि उहाँको विरुद्धमा बोल्यो भन्दैमा चाहिँ यत्रो चाहिँ आक्रोश पोख्नुपर्छ त भन्नु खोजेँ कि।
होइन, यो आक्रोश त्यो तिनीहरूकै कारणले आक्रोश हो। यो आक्रोशलाई सम्बोधन, आक्रोश कति बेला उठाउनुपर्छ भन्ने कुरो एउटा पार्ट होला। अब यो आक्रोश, भिड, रिस भन्ने कुरो जति बेला पनि उठ्छ हेर्नुहोस्। तपाईँ यसको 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 सीमा हुँदैन।
अनि यसको कारण त खोज्नु पऱ्यो नि, कारण खोज्न यो निकास समाधान हो त यो दुई चारजना युवालाई पक्राउ गरेर।
अब यो त उहाँहरूले बुझिसक्नु भएको छ। तपाईँको पुष्पकमल दाहाल प्रचण्ड जाँदा पनि गाली गर्ने, शेरबहादुर देउवा जाँदा पनि गाली गर्ने, केपी ओली जाँदा गाली गर्ने, एउटा सभासद जाँदा ढुङ्गा हान्ने भनिसकेपछि त तपाईँको उहाँ यो कुरो बुझिसकेको छ। तर उहाँलाई यति पनि थाहा छ कि हामी यसको समाधान दिन सक्दैनौँ भन्ने पनि थाहा छ। फेरि उहाँको हातमा यो समस्या समाधान छैन, किनभने यसको लागि त ब्रिलियन्ट मान्छे चाहियो, त्यस्तै लेभलको मान्छे चाहियो। तर त्यति हुँदा हुँदै पनि हामी समस्याको समाधान दिन सक्दैनौँ भन्ने थाहा छ। अहिलेको राजनीतिक कुनै पनि नेतृत्वलाई चाहिँ यो देशको समस्या के हो बुझेको छ, तर समाधान दिन सक्ने क्षमता छैन उनीहरूसँग। यद्यपि उनी पद छोड्न तयार छैनन्। हेर्नुहोस्, अब यो पद छोड्ने तयार जो बाध्यता जो व्यवस्था हुन्छ, यस्तै मुभहरू, यस्तै आन्दोलनहरू, यस्तै तपाईँको यो भिडहरूले गर्दाखेरि भोलि एउटा भिड यता हुन्छ, अर्को भिड यता हुन्छ, अब सबै भिडै भिड भयो भने केही न केही त गर्नु पऱ्यो। अब राज्य व्यवस्था सम्हाल्न सक्ने अवस्था रहँदैन, यसको सही ट्र्याक दिन सक्ने अवस्था रहँदैन, छोड्नु भए के विकल्प हुन्छ होला भोलिको? मलाई लाग्छ अब यो अवस्था यस्तै रह्यो भने यिनीहरू लामो समयसम्म त अब सत्तामा बसिरहन्छन् जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने देश पुरै रित्तिसकेको छ, यहाँ भएका मान्छेहरूको यिनीहरूले समाधान दिन सकिरहेका छैनन्। दिनदिनै अब अपराधको भयावह अवस्था देखिरहेको छ। भ्रष्टाचारको तपाईँ हेर्नुहोस् त दिनदिनै जुनसुकै पत्रिका हेर्नुहोस्, अहिले पत्रिकाको कभर लाइन नै, कभर न्युज नै भ्रष्टाचार मात्रै छ। हेर्नुहोस्, देश कुनै पनि ठाउँमा तपाईँको देशको टप लेभलमा जसलाई तपाईँ आशा गर्नुहुन्छ, जसको हातमा तपाईँले देश जिम्मा लगाउनु भएको छ, प्राज्ञिक क्षेत्रमा जानुहोस् त्यही भ्रष्टाचार छ, न्यायिक क्षेत्रमा जानुहोस् त्यहीँ भ्रष्टाचार छ, प्रशासनिक क्षेत्रमा जानुहोस् त्यहीँ भ्रष्टाचार छ, प्रहरीमा जानुहोस् त्यहीँ भ्रष्टाचार छ, आर्मीमा जानुहोस् त्यहीँ भ्रष्टाचार छ। तपाईँ राजनीतिक नेतृत्व कुरै नगर्नुहोस्, प्रदेशमा जानु त्यहीँ भ्रष्टाचार छ, ओडामा जानु, यो देश कसरी बन्छ भने अब तपाईँ यो नेतृत्वले, अहिलेको नेतृत्वले, अहिलेको कानुनले, मैले त सुरुमा के कुरा उठाइरहेको छु भने अहिलेको अख्तियारहरूले, अहिलेको प्रहरीले छानबिन गरेर अब यो देश समाधानमा जाँदैन। मृत्युदण्ड कानुन चाहिन्छ। म आफू ह्युमन राइटको विद्यार्थी पनि हो, होइन।
अब भएको कुरा त लागु हुँदैन नि, मृत्युदण्ड के कुरा गर्ने त भने भएको कुरा पहिला लागु हुनु पऱ्यो, जे हामीसँग छ त्यो लागु हुनु पऱ्यो नि। त्यसले पो काम नगरेपछि पो अनि अर्को पाटोले यी पात्रहरूले देश सञ्चालन गरेर यिनीहरूले चाहिँ तिनी कार्यान्वयनमा ल्याउने हो भने त कार्यान्वयन केही कुरो पनि आउँदैन। तपाईँले भनेको कुरा ल्याए पनि त कार्यान्वयनमा आउँछ त, कार्यान्वयनमा आउनु पऱ्यो न। थोरै प्रश्न पारौँ, केपी शर्मा ओलीको कुरा गर्ने हो भने उहाँले कैयौँ नेपाली जनतालाई चाहिँ ठुला सपना बाँड्नु भएको छ, तीमध्ये कुनै काम भएको छैन अहिलेसम्म, पूर्णता पाएको छ कुनै कामले।
अब
अनि उहाँले झुट बोलेको कुरा चाहिँ उहाँमाथि प्रश्न उठ्नु पर्दैन। अनि उहाँलाई आक्षेप लाग्दाखेरि सदनमा चाहिँ नि केही समय अगाडि चाहिँ नि जरुरी काण्ड सदन नै अवरोध गर्नुभयो, ममाथि चाहिँ आरोप लाउनु भयो भने चाहिँ उहाँका सांसदले उहाँ हाम्रो नेतामाथि आरोप लाउनु भयो भने अनि उहाँहरूमाथि आरोप पनि लाग्नु नपाउनु, अनि उहाँहरूमाथि कसैले आरोप लाउँदाखेरि उहाँलाई धरपकड हुनुपर्ने, यो कुन खालको चाहिँ गणतन्त्र भन्नुहुन्छ?
राजनीतिक परिवेशमा तपाईँको बङ्गलादेशमा शेख हसिनाले 2 दिन अगाडिसम्म पनि कसरी गाली गरिरहेका थिए, त्यो राजनीतिक आन्दोलन जो गरिरहेका थिए उहाँहरूप्रति कस्तो उहाँको आक्रोश थियो। जब सत्ता टुङ्ग्यो त्यसपछि अहिले रोइरहेका छन्। यो राजनीतिक नेतृत्वको अब अवस्था यस्तै हुन्छ। हेर्नुहोस्,
त्यो घटनाले उहाँहरूलाई सचेत पनि गराएन कसैले हाम्रो नेपालीले।
होइन, यो हामी कहाँ त सचेतता सम्भवै देखिएन। मैले भने सुरुमा भने अब यो देशको ट्र्याक चेन्ज गर्नुपर्छ भने, तर जो अहिले आन्दोलन हामी कहाँ भइरहेको छ यसमा पनि तपाईँको यो परिचालित र प्रायोजित जस्तो देखिन्छ। हेर्नुहोस्, यसमा चाहिँ अब यसरी जाने, यो कारणले देश असफल भयो, यो कारणले गर्दा देश यसरी अब अगाडि जान सक्छ, यो कारणलाई लिएर हामीले आम जनतामा जानुपर्छ भन्ने।
अनि प्रश्न यहाँनिर मात्रै मैले अघि तपाईँलाई जोडेँ नि, उहाँहरू आक्षेप लाग्दाखेरि पनि किन आक्षेप लाउनु भयो हाम्रो नेतालाई चाहिँ बचाउ गर्नुपर्ने, उहाँहरू आक्षेप लाग्दाखेरि प्रश्न उठ्दाखेरि त्यसको सामना गर्नु पर्दैन। अनि उहाँहरूमाथि कसैले क्वेसन उठाउँदा मैले अघि जलरीको प्रकरण जोडेँ, लगभग एक महिनासम्म चाहिँ सदन अवरुद्ध भएको होइन, हाम्रो सदन अवरुद्ध भएको होइन। केपी शर्मामाथि आक्षेप लाग्यो भनेर चाहिँ नि एकजना सांसदले आक्षेप लागेको कारणले गर्दाखेरि मेरो नेतामाथि किन लागिस् भनेर चाहिँ अवरुद्ध गरेको होइन।
अब यो प्रत्येक कुराको यो देशमा समस्या छ भन्ने कुरो सबैलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ, तर समाधान दिन सक्दैनौँ भन्ने पनि थाहा छ। फेरि अब यसको फेज आउट कसरी गर्ने भन्ने कुरो हामीसँग नयाँ रोडम्याप छैन। हेर्नुहोस्, यो जस्तो अब अहिलेको व्यवस्था, अहिलेको सभासदहरू, अहिलेको राजनीतिक नेतृत्व, अहिलेको प्रशासनिक नेतृत्वबाट यो देशको उन्नति प्रगति सम्भव छैन। यो उनीहरूले नै बुझेको, हामीले त जमानामै बुझेका छौँ। जो सत्तामा बसिरहेका छन् यिनै केपी शर्मा ओलीलाई थाहा छ मेरो हातबाट अब देश बन्दैन भन्ने थाहा छ उहाँलाई।
अनि उहाँहरूमाथि प्रश्न उठाउन नपाइने हो त भन्नु खोजेँ क्या, प्रश्न गर्नै नपाइने अब, अनि उहाँहरूलाई अनुसन्धान नै नगर्नुपर्ने हो त एक त माथिको नेताहरूलाई।
अब उहाँहरूको परीक्षण भनेको त चुनाव नै हेर्नुहोस्, राजनीतिक नेतृत्वको परीक्षण चुनाव नै हो। चुनाव अनुमोदन गरेर आइराख्नु भएको छ। अब यसलाई
होइन, विभिन्न आक्षेप लाग्दा घटनाक्रम लाग्दाखेरि मैले अघि जोडेँ नि तपाईँलाई जुन घटनाक्रम, त्यसको लागि सदन अवरुद्ध भयो नि त, त्यसको सामना गर्न सक्नुभयो त उहाँ?
त्यसपछि पनि तपाईँ जस्तो अब इलाममा चुनाव भयो हेर्नुहोस्, सबभन्दा बढी मत एमालेमै हालेर आयो मान्छेले। अब कसरी परीक्षण गर्नुहुन्छ भने क्या तपाईँको यो परीक्षण भनेको जस्तो शेख हसिनाले त सत्ता त राम्रोसँग चलाइराखेको थियो नि, यस
उसको पनि त दुई तिहाईको बहुमत थियो नि, त दुई तिहाईभन्दा बढी थियो नि।
होइन थियो। अब यस्तै मुभले जस्तो अब यो के भइदियो भन्नुहुन्छ भने तपाईँको आम पब्लिकहरू जति पनि छन् अब क्षणिक हेर्न थाले, उहाँहरूसँग स्वस्फूर्त रूपमा आफ्नो विचार प्रवाह गर्ने खालको, यो राम्रो यो नराम्रो छुट्याउने खालको त्यस्तो चाहिँ क्षणिक भयो। त्यसले लङ लाइफमा जस्तो अब यसले गर्दा देश बर्बाद भयो। हाम्रा छोरा चाहिँ तपाईँ अहिले पनि हेर्नुहोस् अमेरिकामा बेला जहाँसुकै जानुहोस्, नेपाली विद्यार्थी कति असुरक्षित भएका छन्, कतिको गोली हानेर मारिरहेका छ भन्ने छ, कति लुटपिटमा छन्, कति तपाईँ बन्धक बनाएर बसिरहेका छन्। यो सबै राज्य व्यवस्थाले गर्दा होइन
तर बङ्गलादेशभन्दा हाम्रो देशमा फरक छ, हामी त गणतन्त्रमा छौँ। जसले चाहिँ नि उहाँलाई गाली गर्नुभयो, गलौज गर्नुभयो अर्थात् विरोध गर्नुभयो, प्रधानमन्त्री उहाँलाई भेट्नुपर्ने, उहाँलाई बोलाएर किन गर्नुभयो त गाली, सोध्नुपर्ने होइन। यो भयो के फरक बन्दैन थियो?
त्यो।
तपाईँलाई एउटा कुरा जोडौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जब चाहिँ त्यहाँको क्रिकेट टिमले हार्यो तुरन्तै प्रधानमन्त्री भेट्न आउनुभयो।
जितमा आउनु भने उहाँ हारेको ठाउँमा आउनुभयो क्या, त्यो पो ठुलो नेता हो त। कारण खोज्नु परेन, उहाँले भेट्नु पर्ने होइन, बोलाएर सबैलाई बोलाएर भेटेर किन गाली गर्नुभयो तपाईँहरूले मलाई?
होइन।
कारण के थियो त? जवाब खोज्नुपर्ने, राज्य प्रमुख हो नि त उहाँ त।
यसमा यो अब अस्ति यस्ता विभिन्न घटनाहरू घटिरहेका छन्। जस्तो अब यो समाधानतिर जानलाई त कुनै पनि राजनीतिक नेतृत्वसँग त्यसको समाधानको उपाय न होइन, त्यो एउटा त्यो जससँग समाधानको उपाय छ उसले त्यो बौद्धता गर्ने हो, उहाँसँग समाधानको उपाय नै देखिँदैन।
त्यो बौद्धिकता हुनुपर्छ कि पर्दैन भन्नु खोजे?
अनि उहाँको चाहना के छ भने यस्ता भिडहरूलाई चाहिँ अनदेख गरेर हिँड्दै जाँदा, जस्तो तपाईँको अगाडि कुरा गरौँ, पुष्पकमल दाहाल प्रचण्ड संसदमा छिर्दाखेरि त्यहाँ प्रेम नेउपानेले चाहिँ तपाईँको आत्मदाह गरेका प्रेम आचार्यले, त्यसको बारेमा अहिले छानबिन केही कुरा आयो भन्नुहोस् त, किन आत्मदाह भयो? राज्यले त केही गर्यो, अहिलेसम्म केही छानबिन छैन। त्यस्ता थुप्रै घटना भएका छन्। त्यसैले यो मैले सुरुमा उल्लेख गरेँ, यो देशमा समस्या छ भन्ने कुरो सबैलाई थाहा छ, प्रशासनिक नेतृत्वलाई थाहा छ, प्रहरीलाई थाहा छ, राजनीतिक नेतृत्व सबैलाई थाहा छ, त्यो कुराहरू प्राज्ञिक वर्गलाई पनि थाहा छ, टिभीमा पनि थाहा छ। किनभने हाम्रो कारण विद्यार्थी सबै बाहिर गएका हुन्, हामी चाहिँ सबभन्दा नालायक हौँ भने प्राज्ञिक वर्गलाई स्पष्ट थाहा छ। हेर्नु, प्राज्ञिक वर्ग राम्रो भएको भए, सम्भावित प्राज्ञिक वर्ग भएको भए सारा विद्यार्थी त्यतै बस्थ्यो होला। ती प्राज्ञिक वर्गप्रति नै विद्यार्थीले क्वेसन चिन्ह लगाइसकेपछि सारा विद्यार्थी बाहिर गएका होइनन् त। त्यो प्राज्ञिक वर्गलाई थाहा छ हामी लेभलका छैनौँ, हाम्रो लेभलले विद्यार्थी धान्दैन, हाम्रो नलेजले अहिलेको यो देशको सही ट्र्याक दिन सक्दैन भन्ने कुरो प्राज्ञिक वर्गलाई थाहा छ, त थाहा हुँदा पनि पद छोड्दैनन्। त्यस्तो राजनीतिक नेतृत्व हो। दैनिक रूपमा तपाईँ दसौँ हजार मान्छे बाहिर गइरहेको छ, अब देशमा यस्तो भाँडोभैलो भइरहेको छ, यसलाई सही ट्र्याकमा ल्याउन सकिन्न भन्ने कुरो उनीलाई थाहा छ, उनीहरू सक्दै सक्दैन त्यो कुरा गर्न, तर पनि पद छोड्न चाहँदैनन्। अब मलाई लाग्छ यो सबै समग्रता जो देखिरहेको छ, तपाईँको सिनारियो लामो समयदेखि हामी कहाँ देखिरहेको छ, यसको कहीँ न कहीँ त अब एउटा बिन्दु चाहिँ हुन्छ, तर ढिला चाँडो कहिले हुन्छ भन्ने कुरा हो। र जति पनि अहिले मान्छेहरू कसैको विरोध गर्छन् भने, जस्तो मानौँ अब त्यति बेला पुष्पकमल दाहालको विरोध गर्दाखेरि कोही मान्छे कता पराजित थियो होला, जस्तो हिजो टुडी खेलमा विरोध गर्दाखेरि कोही मान्छे कताबाट आएका पराजित थियो भन्ने कुरा देखिन्छ। कुनै मान्छे कुनै दलसँग लाग्ने, त्यो दलको बचाउको लागि चाहिँ अर्काको गाली गर्ने भनेको चाहिँ त्यो चाहिँ अन्याय हुन्छ। तर स्वस्फूर्त रूपमा जस्तो तपाईँ हामी कसैको पक्ष विपक्ष नलागिकन
टुडी खेलमा त विभिन्न किसिमका मान्छे आएको होला नि त, अघि हामीले जोड्यौँ नि त, क्रिकेट ग्राउन्डमा पनि कुनै पार्टीको मात्र त आउँदैन नि त त्यहाँ, गौरव पर्व पनि विभिन्न थरीका मान्छे थियो होला नि त।
भए पनि अब त्यहाँ
त्यो कुनै निकट चाहिँ एमालेको मात्र कार्यक्रम होइन, काङ्ग्रेसको मात्र कार्यक्रम होइन नि त। त्यो कुरा त स्वाभाविक रूपले लिन सक्नुपर्ने हो नि त भन्नुहोस् नेतृत्वले। ल ठिक छ, गाली गरे, गलौज गरे, त्यो घटना राम्रो होइन, त्यो हुनै सक्दैन, कुनै कुनै दृष्टिकोणले पनि राम्रो हुन सक्दैन। त्यो घटना भइसकेपछि यो आक्रोश किन बढ्दैछ, आजको अध्ययन यहाँ हुनुपर्ने। अब यसै पाटोमा श्याम घिमिरेको कुरा जोडिहाले, काङ्ग्रेस प्रमुख सचेतक, उहाँले पनि यही कुरा बोल्नु भएको छ, जसले अराजकता मचायो उहाँहरूलाई चाहिँ नि पक्राउ गर्नुपर्छ। ठिक छ, यो त ठिक छ, उहाँले भनेको कुरा स्वाभाविक छ भने यदि सबैलाई कानुन हो भने उहाँको कुरालाई भाष्यमान स्थापित गरौँ, ठिक छ, त्यो कुरा हो भने पटक पटक यही संवादबाट प्रश्न उठाएका हामीले, म थोरै प्रश्न पार्छु। बादशाह कुर्मी हरेक सञ्चार माध्यममा, पेपरमा र उहाँकै विरुद्धमा लामो समयदेखि चाहिँ नि रुबी खान लगायत हत्या प्रकरणमा जोडेको घटनासँग उहाँसँग जोडिएको छ, अनि उहाँलाई मन्त्री बनाउन यो कुन संस्कारभित्र पर्छ त? यदि उहाँले बोल्यो अराजकता हो भने, त्यो सभ्यता होइन भने, जघन्य घटनामा आरोप जोडिएका त्यो घटनासँग जोडिएका मान्छेलाई मन्त्री बनाउनु कुन संस्कारभित्र पर्छ? त्यसो भए
यो राज्य जस्तो यो व्यवस्था, यो राज्य, यो राजनीतिक नेतृत्व जो छ असफल हुने जो कारणहरू छन्, जस्तो तपाईँले कुरा उठाउनुभयो टुडी खेलमा आक्रोश देखियो, त्यो आक्रोश हिजोको कारणमा त आक्रोश भएको होइन, त्यसको यस्तै कारणहरू छन् जसलाई कानुनले दण्डित गरेको हुन्छ, त्यो मान्छेलाई राजनीतिक व्यवस्थाले प्रमोसन गरिदिएको हुन्छ। जस्तो बिचमा तपाईँले कुरा उठाउनुभयो रिगल ढकालको, जसलाई कानुनले नै दण्डित गरिसकेको छ। अब कानुन भनेको त आम पब्लिकले मान्ने कुरा हो, त्यसलाई राज्य व्यवस्था कुनै स्वार्थको लागि त्यसलाई आम माफी दिएर तपाईँको
आम माफी दियो, भलै न्यायालयले फेरि चाहिँ उहाँलाई जेल चलान गरायो,
होइन त्यो आम माफी दियो, त्यसले गर्दा के छ, राजनीतिक नेतृत्वप्रति राजनीतिक नेतृत्वले कस्ता मान्छेलाई प्रमोट गरिरहेको छ,
यो राम्रो संस्कार हो त? यो सही संस्कार हो? यो पाच्य संस्कार हो त?
त्यसैले गर्दा त यो आन्दोलन भइरहेको छ। तपाईँको जस्तो यो ठाउँ ठाउँमा गाली गर्ने जस्तो
अनि श्याम घिमिरेले भन्दै थिए यो असभ्यता भयो, अनि यहाँनिर उहाँहरूको आवाज किन उठ्दैन भन्नुहोस्।
त्यो त भोलि उहाँले पनि कुनै बेला पब्लिक फेस गर्नु पर्ला नि त, त्यति बेला थाहा होला उहाँलाई के छ, के राम्रो के नराम्रो त उहाँलाई थाहा होला। अहिले त उहाँले सदनमा बोल्नु भएको छ, सदनमा अब अरू ठाउँमा बोल्दाखेरि त्यो समस्या भएन। भोलि जसरी केपी शर्मा ओलीले टुडी खेलमा फेस गर्नु पर्यो, देशको प्रधानमन्त्री हो नि,
अब बादशाह कुर्मीले न्याय के अरे निर्मला कुर्मीले न्याय पाउँछ नि त। अब
देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री हुँदै गर्दा पनि तपाईँको देशको प्रमुख मान्छेलाई त्यो किसिमको त्यो विरोध भइन्छ भने अब उहाँले त पदमा बस्दा पनि त अलिकति विचार गर्नुपर्ने होइन, के कारणले भयो? जस्तो निर्मला कुर्मी कुरा गर्नुभयो, अब यो अरू अरू कुरा गर्नुभयो, यी सबै यावत कारणहरूले गर्दा हामीले कानुनको सही रूपमा प्रयोग गर्न सकेनौँ। हामीले जे गरिरहेका छौँ आम जनताले त्यसलाई नेगेटिभ रूपमा लिइरहेका छन्। हामीले सबै काम कुकृत्य गरिरहेका छौँ, हामीले सबै काम गलत गरिरहेका छौँ, यसको चाहिँ नेपाली जनताले मूल्याङ्कन गरिरहेका छन्। हाम्रो चाहिँ परीक्षण भनेको यस्तै सभा समारोहमा, जस्तो केपी शर्मा ओली एकपटक तपाईँको झापा जाँदा त्यहाँ ढुङ्गा मुढा तोडफोड पनि भइरहेको थियो। अब हिजो टुडीखेलमा जाँदा उहाँको त्यस्तो हालत भयो। मलाई लाग्छ भोलि पर्सि अरू कुनै सार्वजनिक पदमा, जस्तो अब प्रहरीको माझमा, सेनाको माझमा गर्ने कार्यक्रममा झन् त्यो नहोला, जस्तो आम पब्लिकमा फेस गर्नु पऱ्यो, उहाँ त पोलिटिकल लिडर पनि हो, आम पब्लिकमा फेस गर्दाखेरि कहीँ सभा समारोह जानु पऱ्यो भने त्यहाँ त्यसरी गाली बेइज्जती भयो अथवा त्यसरी तपाईँको अब हुलदङ्गा भयो भने त्यसपछि यो त अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ। नेपालको राजनीतिक व्यवस्थालाई तपाईँको जसरी बङ्गलादेशलाई अन्तर्राष्ट्रिय जगतले हेरिरहेको थियो, त्यसरी त्यो अस्तिको टुडीखेलको घटना सानो होला त्यो म मान्छु, तर यसलाई हेर्ने दृष्टिकोण त अन्तर्राष्ट्रिय जगतको हो नि। यसमा कुनै पनि राजनीतिक दलले एकले अर्कालाई आक्षेप प्राक्षेप लगाउने भन्दा पनि यो चाहिँ सरासर कस्तो भएको छ भने नेपाल जनताप्रति अन्याय भइरहेको छ, नेपाल जनताको समस्याको समाधान गर्न सकिरहेको छैन, देश पुरै असफल भइरहेको छ। त्यसले गर्दा यो असफलतालाई कसरी एडजस्ट गर्ने भन्ने कुरो राजनीतिक नेतृत्वसँग, प्राज्ञिक व्यक्तित्वसँग, प्रशासनिक नेतृत्वसँग यदि यो सही समयमा आउन सकेन भने यसले भयावह रूप ल्याउन सकिन्छ, जस्तो बङ्गलादेशको रूप ल्याउन सकिन्छ, त्यस्तै अरू देशको रूप ल्याउन सकिन्छ भन्ने कुरामा त यिनीहरूले बुझ्नुपर्ने हो। यदि बुझ्न सकेनन् भने अहिले त आक्रोश मात्रै भएको छ, भोलि यसको के होला अब अहिले त मलाई लाग्छ सजिलै आकलन गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्
अर्को घटना पनि जोडिहाल्नु लुम्बिनी प्रदेशकै 4 गते चेतनारायणको चाहिँ नि विश्वासको मतको क्रममा धनबहादुर केसी, उहाँकै श्रीमती राधा केसीले मुद्दा हालेको घटना र अदालतले 1 वर्ष जेल सजाय सुनाएको छ उहाँलाई। नेपाल प्रहरीको फरार सूचीमा हुनुहुन्छ, तर त्यही प्रहरीको चाहिँ नि सुरक्षा घेराबाट उहाँ चाहिँ मतदान गर्नु आउनुभयो। अनि यो कुन संस्कारभित्र पर्छ भन्नुहुन्छ नेपाली राजनीतिको?
यसमा अब
देउबाले चाहिँ केपी शर्मा ओलीले चाहिँ यिनीहरूले भन्दै गर्दाखेरि त्यो घटना अराजक थियो भने म फेरि पनि त्यो घटना ठिक थिएन, राम्रो होइन, सुशासन हुनुपर्छ, राज्यमा चाहिँ शान्ति हुनुपर्छ, सबै युवाले सभ्यता अपनाउनुपर्छ भने उहाँहरूले गरेका घटनाक्रम ठिक हुन् त भन्नु खोजेको
यो जहाँसम्म अदालतले जो फैसला गरेको कुरा उठाउनुभयो
के त्यो नेपाल प्रहरी थिएन, के मृत अवस्थामा थियो नेपाल प्रहरी, उहाँ कसरी त्यहाँभित्र छिर्नुभयो त त्यसो भए?
यसको बारेमा अब जस्तो छ, जस्तो यो अदालती प्रक्रियामा कस्तो हुन्छ भन्नुहुन्छ भने जिल्ला अदालतबाट फैसला भएका मुद्दाहरू, किनभने संविधानले नै के उल्लेख गरेको छ भने जबसम्म त्यो मान्छे अन्तिमतया दोषी हुँदैन, जस्तो जिल्लाले कति फैसला गरेका मुद्दाहरू उच्च अदालतले उल्टाइदिएको अवस्था
म फेरि भन्दैछु नेपाल प्रहरीको पनि फरार सूचीमा रहेको पक्राउ गर्नु पऱ्यो नि भनेर फरार सूचीमा मान्छेले त पक्राउ गर्नुपर्ने नि त।
होइन, यस्तै छ। त्यो चाहिँ तपाईँको हाइकोर्टमा यदि उहाँले पुनरावेदन गरिनु भएको थियो, मैले यसबारेमा अलिकति अध्ययन भएन मेरो, किनभने यदि हाइकोर्टमा उहाँले पुनरावेदन गरेको रहेछ भने पक्राउ गर्न पाइँदैन।
अनि भाग्य के त्यसो भए कसरी फरार सूचीमा हुन्छ त नेपाल प्रहरीको?
अब फरार सूची चाहिँ प्रहरीले के कसरी राख्यो यसबारेमा अलिकति म अनभिज्ञ भएँ। म एउटा फौजदारी कानुनको विद्यार्थीको नाताले के उल्लेख गर्न चाहेँ भने जिल्लाबाट सजाय भएका सबै मुद्दाहरूमा यसमा यदि उहाँले पुनरावेदन गरेको रहेछ भने प्रहरीले समाधान
ल ठिक छ, यो पनि छोडौँ, अब अर्को पाटोमा जाउँ। अर्को घटना तपाईँलाई मैले देखाएँ, अर्को घटना मैले देखाएँ। उहाँलाई थोरै गाली गर्दा आक्रोश पोख्दा यत्रो चाहिँ पीडा हुँदो रहेछ भने बिचारी हाम्रो आमाहरू चाहिँ महिनौदेखि पूर्व पश्चिम झापादेखि खाली खुट्टा बालबच्चा बोकेर पनि चाहिँ मेरो पैसा फिर्ता गरेर आउँछन्। अनि ती ठग्ने आमाहरूको लागि को बोलिदिन्छ भन्नु खोजेको राज्यमा?
राज्यले
अहिलेसम्म राज्य बोल्यो?
तपाईँ अब अहिलेसम्म नभन्नुहोस्, तपाईँ यो देशमा राजनीतिक दल कुन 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 तपाईँको सहकारी ठगी छ, सहकारी ठगी पनि त यी सबै राजनीतिक दलका नेताहरूको नै होला, कसैको बढी कसैको कम होला, तर
काठमाडौँमा आएर रुँदैछन् उहाँहरू, केन्द्रमा आएर रुँदैछन्, त्यो आवाज कसले सुन्दिने त त्यसो भए? अनि तिनीहरू किन धरपकड भयो नि त तत्काल?
होइन यी सबै राजनीतिक नेतृत्वकै कारणले ठगी भएको भन्ने कुरामा कुनै विवाद छ छैन। तपाईँ सहकारी ठगीमा कोही कसैले बढी ठगी होला, कसैले कम ठगी होला, तर ठग त यिनै दलले ठग्यो नि, त्यसको बारेमा कहाँ समाधान भएको छ? जस्तो तपाईँले उखु किसान कुरा गर्नुभएको थियो, अहिलेसम्म त्यहाँ बक्यौता रकम दिन सकिरहेको छैन, त्यो त तपाईँको चिनी इन्डियाबाट मगाइरहेको छ।
अनि तत्काल तिनीहरूलाई किन पक्राउ गर्न सकेन? उहाँहरूलाई त गाली गर्दाखेरि कसैले गलौज गर्दाखेरि त्यति तत्काल चाहिँ नि जुम क्यामेराको जुम गरी गरी खोजी खोजी पक्राउ गरिँदो रहेछ भने हाम्री आमाहरू चाहिँ नि महिनौदेखि वर्षौँदेखि चाहिँ आन्दोलन गर्दैछन् र आफ्नै उत्पादन गरेको किसानले चाहिँ नि कृषि प्रधान देशमा मेरो पैसा फिर्ता गर्दै भन्दाखेरि चाहिँ नि ठग्ने व्यापारीहरूलाई चाहिँ अथवा उद्योगहरूलाई चाहिँ किन कारवाही गरेन राज्यले? तत्काल गर्न 10 वर्ष हुँदैछ आज, 10 वर्ष। अनि जसले बक्यौता रकम तिर्दैन उसलाई पनि छोड्दे, उद्योग चलाउनु दे। यो कुन संस्कारभित्र पर्छ भन्नुहोस्?
हो, यो सबै आक्रोश हो। हेर्नुहोस्, यो आक्रोश मिडियामा पनि छ, यो आक्रोश तपाईँको पब्लिकमा पनि छ। यो कुनै कार्यक्रम जस्तो क्रिकेट जस्तो ठाउँमा देशको प्रधानमन्त्री जस्तो मोदी पनि जानुभएको थियो नि क्रिकेट ग्राउन्डमा, त उहाँलाई कहाँ गाली गरेर देख्नु, कोही गाली गरेर देख्नु भएको छ तपाईँले?
कोही गाली गर्दैन। हेर्नुहोस्, मैले भनेको यो देशको राजनीतिक नेतृत्वले यस्तै यस्तै समस्याहरू
मोदीको प्रशंसा भयो, हामीले चाहिँ उहाँको तारिफ गऱ्यौँ, अहिले पनि संवाद जोड्दैछौँ।
होइन
हारेको बेला उहाँ भेट्न जानुभयो, जितेको बेला होइन। यहाँ कोही हारेको बेला पुग्छ हाम्रो सामान्यहरू? जितेको बेला चाहिँ सबैले फुटा पोस्ट गर्छ, मैले पनि हेरेको छैन चाहिँ पोस्ट गर्छन् खेलाडीहरूले। हार्यो भने सुनसान हुन्छ, कसैले थाहै अत्तोपत्तो हुँदैन।
हो। त्यसैले अब यी यावत कुराहरू एउटै मात्र कुरा छैन। तपाईँको सहकारी ठगीको कुरा भन्नुहोस्, उखु किसानको कुरा भन्नुहोस्, दुग्ध विकास गर्नुहोस्, दुध अब एउटा आमाले एउटा दिदीबहिनीले भैँसी पालेर दुध बेचेको पैसा, दुध त नगदै बेचेको हो नि त, त्यो दुध सामान त दिएको हो नि, होइन सामान त दिएको हो नि, त्यो पैसा पनि राज्यले तिर्न सक्दैन भनेपछि अब अनि आक्रोश नआएर के आउँछ भन्नुहोस् त?
दुध त बेचेकै हुन् नि उनीहरूले, के उधारमा बेचेको? अनि उहाँलाई कारबाही किन गर्न सकिँदैन तत्काल? भने मैले भने उहाँहरूलाई दुई शब्द कसैले बोलिदिँदाखेरि त्यस्तो आक्रोश आउँदो रहेछ, त्यति ईर्ष्या हुँदो रहेछ युवाहरूप्रति भने महिनौसम्म चाहिँ नि शान्ति बाटिकामा आन्दोलन गर्ने, घरबाट आउने, ग्यास चुलो समेत बोकेर आउँछन् ती आन्दोलनकर्ताहरू। यहाँको चाहिँ नि रहनसहन उहाँसँग एडजस्ट हुन सक्दैनन्, खान सक्दैनन्। उहाँहरूको घर कसरी चलेको होला, उहाँहरूको व्यवसाय कसरी चलेको होला, खेतीपाती कसले गरिदिएको होला? अनि यो बारेमा राज्यलाई चाहिँ घोष्दैन यो बारेमा?
यो सबैको समग्र कुनै आन्दोलन हुन्छ, कुनै परिवर्तन हुन्छ भने त्यसको एकैचोटि हुने होइन। हेर्नुहोस्, यो सबै कुरा समग्र घटनाहरूको अन्तिम जब निचोड पुग्छ त्यसपछि समग्र व्यवस्था फालिने हो। अब यो व्यवस्थाले, अहिलेको व्यवस्थाले, अहिलेको राजनीतिक प्रणालीले, अहिलेको प्रशासनिक नेतृत्वले, अहिलेको प्राज्ञिक व्यक्तिहरूले यो देश तहस नहस बनायो, यिनीहरूले चाहिँ सुधारको सम्भावना देखेन भनेर ठाउँ ठाउँमा तपाईँको राजनीतिक नेतृत्वको मात्र होइन, प्रशासनिक नेतृत्वको पनि त आलोचना भइरहेको छ, ठाउँ ठाउँमा आलोचना भइरहेको छ। त्यसरी अहिले पब्लिक कार्यक्रममा धेरै माथि जान मन पनि गरिरहेको अवस्था देखिँदैन। यी यावत कुराहरूले गर्दा मलाई लाग्छ अब निकट भविष्यमा यी सबै समग्रताको एउटा निचोडमा के आउला भने तपाईँको अब यो व्यवस्थामाथि क्वेसन चिन्ह लागिसकेको छ। इभन नेपाली काङ्ग्रेस एमाले चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर अस्ति उनीहरूले 7 बुँदे कति समाधान पनि गरेका अवस्था देखिन्थ्यो। यी सबै कुराहरू के हो भने तपाईँको अब विषयवस्तु सबैलाई थाहा छ, यो कुराहरू थाहा हुँदाहुँदै एडजस्ट गर्न सकिरहेको छैन। त्यो एडजस्ट कसरी गर्ने भन्ने नै उहाँसँग त्यो उपाय नै छैन। उपाय नभएपछि कारणले गर्दा यति समस्या